सर, विधानसभा चुनाव अब आउन लागिरहेको छ अनि विभिन्न पोलिटिकल पार्टिजहरूको गतिविधि पनि चर्किरहेको छ। हिजो मात्रै एसकेएम पार्टीले आफ्नो दक्षिण सिक्किमको परिवर्तन यात्रा तिमी नाम्फिङ कन्स्टिट्युन्सीबाट सुरु गरेको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ एज अ क्षेत्र विधायक?
सर्वप्रथम त म तिमी नाम्फिङ समष्टिका सम्पूर्ण खेत खल्यान झुक्की झोपडीदेखि लिएर अट्टालिकासम्म बस्ने मेरा सम्पूर्ण अभिभावकगणलाई बधाई दिन चाहन्छु। उहाँहरूको न्यानो माया, सहयोग, उहाँहरूको साथ अथवा एसडीएफ पार्टीको नीति र सिद्धान्तलाई समर्थन गर्दै उहाँहरूले पार्टी सञ्चालन गर्नुभएको छ। उहाँहरू अनुरूप नै म यहाँ विधायक बन्ने मैले अवसर पाएको छु। सर्वप्रथम म जनतालाई बधाई दिन चाहन्छु। अर्को कुरा, विभिन्न पार्टीहरू चुनावको याममा आउने गर्छ। अहिले एसडीएफ पार्टीको चुनाव प्रचार प्रसार भन्दा बढी हामी अहिले नवनिर्माणको कुराहरूको ओपनिङ गर्नु अथवा विकासहरू वितरण गर्नु काममा हामी लागेका छौँ। हामीले पनि समष्टि स्तरको चुनाव प्रचार प्रसारको कमिटी गठन गरिसकेका छौँ। हाम्रो लगत्तै यो चुनावको विकास वितरणको काम सकेपछि हामी चुनाव प्रचार प्रसारमा जानेछौँ। र एसकेएम पार्टी हाम्रो समष्टिमा हिजोदेखि यात्रा उहाँहरूले सुरु गरेको छ भन्ने मैले सुनेको थिएँ। अब प्रजातन्त्रमा आफ्नो पार्टीको बिकुल बजाएर आफ्नो पार्टीको नीति र सिद्धान्तहरू बगेर आउनु पाउँछ। तर मैले देखेको कतिपय फेसबुकहरू मार्फत मैले बुझ्दा चाहिँ उहाँहरूको आफ्नो पार्टीको मेनिफेस्टेसनमाथि बहस नगरेर उहाँहरूले हामीले गरेको कामहरूकै खण्डन गर्दै हिँडेको मात्रै मैले चाल पाएँ। र यसको मतलब चाहिँ त्यति जिम्मेवारीपूर्वक राजनीति गरेको जस्तो लागेन, गैर राजनीतिक गर्दैछ जस्तो लाग्यो। किनभने कम्बलको दामहरू बताउँदै हिँड्दै थियो, यो हामीले गरेकै घरहरू अझै बेसी गर्छु भन्ने, हामीले दिएको प्रत्येक फ्यामिलीलाई जबलेस होमबाट हामीले एक एकवटा जब दिएको माथि अझै हामी हाम्रो सरकार आएपछि अझै बेसी गर्छु भने त्यही कुराहरू गर्दैछ। नयाँ नवनिर्माणको कुरा केही देखेन। र हाम्रो एसडीएफ पार्टीले के गर्दैछ, के गरेर आयो र हिजो कस्तो थियो सिक्किम, भोलि कस्तो बनाउने छ, त्यो चाहिँ सिक्किमे समाजलाई थाहा छ, सिक्किमे जनतालाई थाहा छ। यस कारणले गर्दा यो पार्टी पवन चामलिङ साहबको पार्टी होइन, यो पार्टी जीएम गुरुङको पार्टी होइन, यो पार्टी त यहाँको गाउँले बस्तीवालाको, हले कोदालेको, विद्यार्थीको, कर्मचारीको, प्रत्येक युवा युवती सङ्गठनको, बुढापाकाका हुन्। र केही दिन अघि मात्र म एकदम शक्तिको साथमा भन्दैछु र मेरो ऊर्जा बढेको छ। म कारणवश सभाहरू बस्नु नसकेर म दिल्ली जानुपर्ने हुँदा मैले चुनावको एक पार्टीको मिटिङहरू गर्नको निम्ति मेरो एउटा परम आदरणीय पार्टी कार्यकर्तालाई केही रकम छोडेको थिएँ कि पार्टीमा काम लाग्छ होला, तपाईँहरूले खर्चिनुपर्छ यो गाडी घोडाको लागि, चियापानीको लागि भन्दाखेरि, र त्यो कार्यकर्ताहरू चाहिँ मेरोमा पैसा उब्रिएर फर्काउनु आयो, फिर्ता दिनु आयो। भनेपछि एसडीएफ पार्टीमा सिन्सियरिटी छ, एसडीएफ पार्टीमा सिद्धान्त छ, एसडीएफ पार्टी विचारको साइनोले चल्ने पार्टी हो। एसडीएफ पार्टीको इन्स्टिट्युसन भनेको, एसडीएफ पार्टीको दर्शन भनेको, एसडीएफ पार्टीको मेय भनेको सर्वश्रेष्ठ श्री पवन चामलिङ साहब हुनुहुन्छ। उहाँले जुन प्रकारको आजसम्मको longest serving chief minister of India as well as awardees, गाउँ बस्ती सानो टापु सिक्किम, भारतको उत्तर पूर्वमा पर्ने यो कञ्चनजङ्घाको आँखामा भएको सिक्किम, दिल्लीकै अधिकतर बुजुर्ग महानुभावहरूले पनि नचिन्ने सिक्किमलाई आज विश्व बजारमा पुर्याइदिएको छ। र सिक्किम सुमेरु पर्वत हो, यहाँ सञ्जीवनी बुट्टीहरू पाउँछन्। यो सञ्जीवनी बुट्टीको निर्माण गर्ने रामायणमा जुन कुरा छ त्यस्तै यहाँ जैविक अर्ग्यानिक चल्छ र हरेक कुरो हाम्रो पार्टी पनि अर्ग्यानिक हो, खानपान अर्ग्यानिक हो, विचार अर्ग्यानिक हो, नीति सिद्धान्त अर्ग्यानिक हो। हामी जैविकताको आधारमा 2019 को चुनाव हामी 32मा 32 लान्छौँ। विधानसभा अवश्यभावी हो, साथै लोकसभा र राज्यसभा पनि हाम्रो यो पुरा हो। र मलाई लाग्छ हामी निलसेप गर्न दिँदैनौँ अरू पार्टीलाई।
सर, यसै क्षेत्रका पूर्व विधायक अनि एसडीएफ पार्टीका भाइस प्रेसिडेन्टले हालैमा एसकेएम जोइन गर्नुभयो एसडीएफलाई छोडेर। उहाँको रेजिग्नेसनले अनि एसकेएम जोइन गरेकोले 2019को चुनावमा विशेष गरी तिमी नाम्फिङमा कतिको प्रभाव पर्ला?
उहाँ हिजो पनि हाम्रो पार्टीको कार्यकर्ता थिएन,उहाँ आउनु भएको, आज पनि हुनुहुन्न, उहाँ जानुभएको छ। यस कारणले गर्दाखेरि बजारमा सौदा गर्ने कस्टमरलाई दोकानको कोही नै अर्थ हुँदैन, तर त्यो दोकान चलाउने त्यो घर संसार चलाउने बाउलाई घर कस्तो हुन्छ थाहा हुन्छ। यो एसडीएफ पार्टी भनेको हामीले त्यस्तो समयमा सङ्क्रमण कालमा खोलेका हौँ। यो पार्टीमा हाम्रो खुन पसिनाको साइनो छ, यो पार्टीमा हाम्रो ज्यानको साइनो छ, यो पार्टीमा हाम्रो मन मस्तिष्क र विचारले हामीले यो पार्टी सिर्जना गरेको। हामी गर्वित छौँ, हामी खुसी छौँ। कमसेकम आज हामीले धेरै परिवर्तन गरेका छौँ। आज भोखा नाङ्गा हामीले हटाएर सबै अगाउने बनाएका छौँ, सक्षम भएका छौँ हामी। अर्को कुरा, टालेको फाटेको लाउनु पर्ने जमाना छैन। हाम्रो पार्टीको नामै सडेको फाटेको डढेको पार्टी थियो पहिला, तर आज हाम्रो पार्टीहरू सुखिलो हँसिलो गरिबहरू हामीले हाँसेर बाँच्ने बनाएका छौँ। आज प्रत्येकको घरमा दियो बलेको छ, प्रत्येकको मनमा दियो बलेको छ, प्रत्येकको यो वान फ्यामिली वान जबले त आज साँच्चै नै भनौँ भने I think we have secure 60% through this achievement जुन चाहिँ हामीले वान फ्यामिली वान जब दिएका छौँ, हामी विन गरिसकेका छौँ।
60% what? The hearts of people.
यस। अनि हाम्रो प्रत्येक फ्यामिलीहरू यो अहिले त हामीले प्रचार गर्नु परेको छैन, उहाँहरूले प्रचार गर्नुहुँदैछ। उहाँहरूको प्रत्येक परिवारबाट भन्नुहुँदैछ निर्धक्क बस्नु होला, हामी छौँ भनेपछि हामी एकदम अवश्यभावी हो। तिमी नाम्फिङमा whosoever may be the tomorrow's MLA candidate, but will win definitely.
SDF.
Yes, SDF will win.